Hello everyone, welcome to basic Photoshop video tutorial. र आजको यस भिडियोमा हामी कुराकानी गर्नेछौँ फोटोसप बेसिक भिडियो ट्युटोरियलमा हामी के के कुराहरू सिक्छौँ भनेर। अहिले हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल र म यस च्यानल मार्फत तपाईहरुलाई ग्राफिक डिजाइन फोटोसपको बारेमा सिकाउन गइरहेको छु। र सबैभन्दा पहिले मैले तपाईहरुको माझमा बेसिक फोटोसपको भिडियो लिएर आएको छु र बेसिक फोटोसपको यस इन्ट्रोडक्सन भिडियोमा चाहिँ हामी फोटोसपको बेसिक भिडियोमा चाहिँ के के कुराहरू सिक्नेछौँ भनेर कुराकानी गर्नेछौँ। साथीहरू, सबैभन्दा पहिले म तपाईहरुलाई फोटोसप खोलेर देखाउँछु र त्यसपछि त्यसमा के के कुराहरू हामी बेसिक भिडियोमा सिक्नेछौँ भनेर कुराकानी गर्छौँ। सबैभन्दा पहिले म आफ्नो फोटोसप खोल्छु। यहाँ मैले अगाडि नै फोटोसप खोलेर राखेको छु। मैले चाहिँ तपाईको फोटोसप सीसी 2019 वाला चलाइरहेको छु। र सबैभन्दा फर्स्टमा चाहिँ मैले यहाँ कुराकानी गर्न खोजेको चाहिँ फोटोसप बेसिक भिडियोमा चाहिँ हामी के के कुरा सिक्छौँ भनेर हो। र फोटोसप बेसिक भिडियोमा चाहिँ हामी मेन्युहरू सिक्नेछौँ। मेन्यु चाहिँ कुन हो भन्दाखेरि तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँनिर file, edit, image, layer, type, select, filter, 3D view, windows, help. यसमा जम्मा 11वटा जस्तो लाग्छ मलाई, 1 2 3 4 5 6 7 8 9 10 11वटा मेन्युहरू रहेको छ हैन। बेसिक लेभलदेखि नै हामीले फोटोसप सिक्नको लागि चाहिँ यिनै 11वटा मेन्युहरू हामी सिक्नेछौँ हैन। फर्स्टमै म तपाईहरुलाई खोलेर टाइप गर्न, रेक्ट्याङ्गल बनाउन यति कुराहरू म तपाईहरुलाई सिकाउँदिनँ, किनभने यो मेरो बेसिक भिडियो हो र मेरो योजना पनि के हो भन्दाखेरि तपाईलाई यदि कुनै फोटोसपको कुनै पनि केही कुराहरू आउँदैन भनेदेखि सुरुदेखि नै सिकाउने मेरो यो चाहना हो। त्यही भएको कारणले गर्दा म तपाईहरुलाई मेन्युदेखि एकदमै इजी तरिकाले सिकाउने प्रयास गर्नेछु। र फर्स्टमा हामी चाहिँ फाइलबाट सिक्नेछौँ। फाइलदेखि एडिट, इमेज हुँदै हामी क्रमशः रूपमा हेल्पसम्म गएर सिक्नेछौँ र त्यसपछि बेसिक फोटोसपको यस भिडियो चाहिँ हाम्रो अन्त्य हुनेछ र त्यसपछि म तपाईहरुलाई अर्को भिडियो लिएर आउनेछु। र साथीहरू, आजको इन्ट्रोडक्सन भिडियो चाहिँ यति नै है। म अर्को भिडियो लिएर चाहिँ तपाईको छिटोभन्दा छिटो आउनेछु। त्यसमा सबभन्दा फर्स्टमा हामी फाइल सिक्छौँ र फाइलदेखि अरू क्रमशः भिडियोहरू सिक्नेछौँ। आजलाई यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला।